दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी भ्रष्टाचारका सम्बन्धमा कुराकानी गर्न गइरहेका छौँ। मुलुकमा भ्रष्टाचारको जालो यसरी फैलिएको छ कि सामान्य नुन तेलदेखि लिएर ठुला ठुला आयोजनाहरूमा भ्रष्टाचार भइरहेको छ र यसले अन्ततः मुलुकको विकासमा ठुलो प्रभाव पारेको छ। र हामी नेपालीहरू जो कुनै समय विश्वलाई नै खानेकुरा प्रदान गर्ने गर्थ्यौँ, आज आफैले मागेर खानुपर्ने स्थिति उत्पन्न भएको छ। यो सबैको निराकरणको निम्ति अब के गर्नुपर्छ, कसरी जाग्नुपर्छ र के चिजहरूमा सुधार गरियो भने यसबाट मुक्ति पाइएला, मूलतः यसमा केन्द्रित हुने आज हाम्रो प्रयास छ। र यसको निम्ति हामीसँग भ्रष्टाचार विरोधी अभियन्ता केदार आचार्य अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब मैले पृष्ठभूमिमा धेरै कुरा भने भ्रष्टाचार सम्बन्धी। अब तपाईँ यो भ्रष्टाचारको विरोधमा लागेको एउटा अभियन्ता, तपाईँ कस्तो किसिमको यो अभियानमा लाग्नु भएको हो, किन लाग्नु भएको, कसरी लाग्नु भएको?
अहिले यो भ्रष्टाचार विरुद्धको अभियान किन म यसरी अभियन्ता रूपमा अभियान चलाइरहेको छु भने, जब हाम्रो स्थानीय इलेक्सन चुनावपछि जनप्रतिनिधिहरू पायौँ र केन्द्रीय सरकार दुई तिहाईको बहुमतको सरकार पनि बन्यो, विकासका बजेटहरू विनियोजन भए, समृद्ध नेपाल सुखी नेपालीको एउटा सपना सरकारले जागरुक गर्नुभयो। त्यसलाई सफल पार्नको निमित्त, परिवर्तन लिएर आउनको निमित्त भ्रष्टाचारलाई चाहिँ हामीले कन्ट्रोल गर्न पर्नेछ। तर अहिले भ्रष्टाचारले जरो गाडिसकेको अवस्था छ। तपाईँलाई म उदाहरणको रूपमा धेरै उदाहरण दिन सक्छु। जस्तै अहिले तल्लो निकायबाट हेर्नुहोस्, कतिसम्मको भ्रष्टाचार मौलाएको छ भन्ने कुरा तपाईँले त्यो फिल्डमा गइसकेपछि थाहा हुनुहुन्छ। किनभने म तल्लो लेभलमा काम गरेर चाहिँ एउटा अभियान चलाएर हिँडेको। आज के भइरहेको छ भने विकासका लागि आएको बजेटमा प्रतिनिधि आफै ठेकदार र प्रतिनिधि आफै प्रतिनिधि तपाईँको मेयर, उपमेयर अथवा वडा अध्यक्ष, र त्यहाँबाट लिगली भ्रष्टाचार भएको छ।
आफै प्रतिनिधि आफै ठेकेदार।
आफै प्रतिनिधि आफै ठेकेदार। तपाईँ अहिले यो रिसर्च गर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि नगरपालिका, गाउँपालिका, गाविस त सकिएको होइन, नगरपालिका, गाउँपालिका लगायत विभिन्न क्षेत्रमा, विभिन्न जिल्लामा, 17वटै जिल्लामा, 77वटै जिल्लाबाट अहिले भ्रष्टाचारले जरा गाडिसक्यो। त्यसको त्यो जरैबाट उखाल्नको निमित्त यो अभियान हामीले छेडेका हौँ र यसमा अब हामी लाखौँ युवाहरू सडकमा उत्रिन बाध्य पनि हुनेछौँ। यदि समयमै सरकारले यसलाई चाहिँ ध्यान नपुर्याएमा देशलाई ठुलो नोक्सानी हुनेछ।
अब यो अभियानमा तपाईँहरू को को हुनुहुन्छ, के के गर्ने योजना छ?
यो अभियानमा हामीले धेरै विज्ञहरूसँग मैले छलफल चलाइसकेको छु र हामी सम्भवतः 11 जनाको टिम बन्नेछौँ। यसलाई 77वटा जिल्लामा भ्रष्टाचार विरुद्धको अभियान हामीले छेड्नेछौँ। त्यसमध्येमा भ्रष्टाचार कसरी हुन्छ, भ्रष्टाचार कहाँबाट कसरी गर्न सकिन्छ भन्ने कुरामा मानव हामी त्यहाँ गएर जनचेतना फैलाउनेछौँ। भ्रष्टाचार यो कारणले यो ठाउँबाट भएको छ। एउटा सानो उदाहरण म दिन्छु। अहिले सरकारले जनताले प्रतिनिधित्व गरिसकेपछि जनताले आफै आफ्नै रोबरमा काम गर्दाखेरि चाहिँ भ्रष्टाचार हुँदैन होला भन्ने एउटा जुन मानसिकताले 50 लाखलाई 1000सम्मको कम गरेर उपसमिति गठन गरेर जनताले आफैले चाहिँ काम गर्न पाउने ठाउँबाटै भ्रष्टाचार त्यहीँबाट सुरु हुन थाल्यो। तपाईँको अहिलेको प्रतिनिधिहरूले के गर्नुहुन्छ भने उपसमिति जब गठन गरिन्छ उहाँको आफ्नो मातहतको उपसमिति गठन गरिन्छ र ठेकेदारसँग समन्वय गरेर, तपाईँलाई थाहा छ कुनै पनि ठेकेदारले ठुला ठुला काम गर्दा होस् या साना काम गर्दा होस् बिलोमा काम गर्ने चलन छ। जसले घटी घटाउमा काम गरियो उसलाई टेन्डर पर्नेछ र यो कुरा त्यस्तो तत्त्वहरूलाई थाहा हुँदो रहेछ र ठेकेदारसँग बसेर तपाईँले टेन्डर प्रक्रियामा जाँदाखेरि 25% बिलोसम्म काम गर्नुहुन्थ्यो, हामीलाई 18% दिनुहोस्, 15% दिनुहोस्, 20% दिनुहोस्, कागजात मिलाउन हामी उपसमितिले सबै हस्ताक्षर गरिदिन्छौँ।
जस स्थानीय तहदेखि केन्द्रसम्म भ्रष्टाचार बढेको बढै छ, यो घट्नुको सट्टा बढिरहेछ भन्ने तपाईँको निष्कर्ष हो। तपाईँ अब एउटा कम्युनिस्ट कार्यकर्ता होइन, युवा सङ्घमा पनि तपाईँ आबद्ध हुनुहुन्छ, अनि तपाईँ आफै यो सरकारले भ्रष्टाचार गर्यो अथवा भने यो सरकारको पालामा भ्रष्टाचार मौलायो भनेर आफ्नै पार्टीको सरकारको विरुद्धमा जानुभयो?
एकदमै एकदमै बढिरहेछ, आबद्ध छु म। मेरो आफ्नै पार्टीको सरकारको विरुद्धमा भन्दा पनि अहिलेको भएको अवस्थाको विरुद्धमा गएकै हौँ। यो अवस्थालाई निराकरण गर्नलाई, न्यूनीकरण गर्नको निमित्त सरकारसम्म यो आवाज पुगोस्। अब जनता ताते है, युवा ताते है, यो पक्कै गलत भएको रहेछ क्यारे भन्ने कुरा माथि केन्द्रीय कमिटीसम्म र माथि नेतृत्व गर्ने हाम्रा सरकारहरूसम्म हाम्रा युवाहरूले पनि अब बोल्न थाले है भन्ने कारणले एउटा म्यासेज जाओस् र अन्य विपक्षी दलहरूमा पनि आफ्ना पार्टीभित्र भएका गलतको विरुद्ध आवाज उठाउन एउटा चाहिँ प्रेरित मिलोस् र सम्पूर्ण पार्टी, नेपालमा जतिवटा पार्टीहरू छन् त्यो पार्टीमा आबद्ध देशभक्ति युवाहरूले आफ्नो घरभित्र यानि पार्टी, आफ्नो पार्टीभित्र भएका गलत गतिविधिको विरुद्धमा बोल्न आवाज निकाल्न सकुन् र आफ्ना नेतृत्वकर्ताहरूलाई, आफ्ना नेताहरूलाई सुझाव र सल्लाह र बेलैमा चेतावनी दिनको निमित्त नै यो अभियान छेडिएको हो। माथि केन्द्रदेखि लिएर स्थानीय सरकारसम्म भ्रष्टाचार मौलाएकै छ।
अब के भने तपाईँको प्रधानमन्त्रीज्यू आफै भ्रष्टाचार विरुद्धको अभियानमा लाग्नु भएको छ। उहाँले म शून्य सहनशीलता छ यो मामिलामा भनेर स्पष्ट भन्नुभएको छ। म आफू पनि भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचारीको मुख पनि हेर्दिनँ भन्ने उहाँको त्यो अभियान छ। अब तपाईँको निष्कर्ष भनेको यो गभर्मेन्टको पालामा भ्रष्टाचार बढ्यो भन्ने भयो होइन?
हो।
भनेपछि प्रधानमन्त्रीज्यू अहिलेको सरकार भ्रष्टाचार नियन्त्रण गर्न असफल भयो।
अहिले तत्कालै असफल भयो भन्ने चाहिँ म सक्दिनँ, तर असफलको बाटो चाहिँ तय भइरहेको छ। किनभने उहाँको जुन सपना थिए त्यो सपना साकार पार्नको निमित्त सबैभन्दा पहिलो कदम उहाँले उठाउनै पर्नेछ भ्रष्टाचार नियन्त्रण। तर भ्रष्टाचार नियन्त्रण उहाँले कसरी गर्न सक्नुभएको छैन भने उहाँका नजिकका जो हुनुहुन्छ नि, जसले उहाँलाई सुझाव सल्लाह दिनुहुन्छ नि, स्थानीय सरकारमा यस्तो भइरहेको छ, फलानु ठाउँमा यस्तो भइरहेको छ भने जुन नजिकका उहाँसँग नजिकका व्यक्तित्वहरू जो हुनुहुन्छ उहाँकै सुझाव र सल्लाह गलतले गर्दाखेरि उहाँसँग गलत
नजिक भनेको उहाँका सल्लाहकारहरू, चाहे ती राजनीतिक सल्लाहकार हुन्, चाहे आर्थिक सल्लाहकार हुन्, चाहे प्रेस सल्लाहकार हुन्, चाहे उहाँको बालुवाटारमा बस्ने जो टिम छ, तिनीहरू भ्रष्ट भए।
डाइरेक्टली हो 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 हो। अब हामीले प्रमाणित रूपमा भ्रष्ट चाहिँ भन्न मिलेन, किनभने
तर भ्रष्टाचारलाई प्रवर्धन हुने किसिमको सल्लाह यदि भइरहेको छ भने
न्यूनीकरण गर्न नसक्नु नै एउटा, तपाईँलाई कसैले केही अपराध गर्यो, तपाईँले देख्नुभएको छ, तपाईँ मौन बसिदिनु भयो भने तपाईँ अपराधी हो कि होइन? म तपाईँलाई प्रश्न गर्छु, तपाईँले कसैलाई हत्या गरेको देख्नुभयो तर तपाईँ मौन बस्नुभयो भने तपाईँ पनि एक किसिमको अपराधी हो नि त।
भनेपछि भ्रष्टाचारीलाई या भनौँ भ्रष्टाचारलाई प्रोत्साहन हुने काम वर्तमान सरकारले गरिरहेको छ।
अहिले
त्यसमा पनि प्रधानमन्त्रीका वरिपरि बसेका मान्छेहरूले यसमा प्रधानमन्त्रीज्यूलाई प्रयोग गरिरहेका छन्।
उहाँले न्यूनीकरण गर्छु भनेर गर्न नसक्नुमा मैले केही कुराहरूको गलत चाहिँ देख्छु। कसरी देख्छु भनेदेखि उहाँले देखाउनु भएको जुन सपना छ आजसम्म कुनै पनि देशका प्रधानमन्त्रीहरूले देखाउन सक्नुभएको थिएन। समृद्ध नेपाल, सुखी नेपाली, तपाईँ चाहिँ रेलको कुरादेखि लिएर पानी जहाजको कुरादेखि लिएर बाटाघाटाको कुरादेखि लिएर, जस्तै तपाईँको चाहिँ पहिला नाकाबन्दी भयो, त्यो नाकाबन्दीको विषयमा देशको लागि अडान लिएर चाहिँ जुन एउटा चाहिँ आफूले चाहिँ अन्तर्राष्ट्रिय जगतमा पनि नेपालको प्रधानमन्त्री केपी ओली र अहिलेसम्मको सबभन्दा पावरफुल तपाईँको इन्टरनेसनल जगतमा हेर्नुहोस्, उहाँलाई जुन तरिकाले हेर्ने दृष्टिकोण छ र अरू प्रधानमन्त्रीमा यसरी देखिएको थिएन। उहाँले बोल्नु भएको छ, जो पनि जहिले पनि बोलिरहनु भएको छ, तर न्यूनीकरण नहुनुमा उहाँको नै कमजोरी छ। उहाँले एउटा त्यसलाई संयन्त्र बनाउनु पर्यो। प्रत्येक जिल्लाको प्रत्येक गाउँपालिकामा प्रत्येक नगरपालिकामा एउटा संयन्त्र, भ्रष्टाचार विरुद्धको अभियानको गोप्य संयन्त्र खडा नगरेसम्म समृद्ध नेपाल र सुखी नेपाल जुन नारा उठेको छ त्यो चाहिँ सम्भव छैन।
अब यो तपाईँले स्थानीय स्तरको सामान्य एउटा त्यहाँका जनप्रतिनिधिहरूले कसरी काम गरिरहेका छन् भन्ने भयो, तर राष्ट्रिय चर्चामै रहेका केही मुद्दामा छलफल गरौँ। वाइड बडी, एनसेल, 4G होइन, यी विभिन्न किसिमका छन्। अब सेट टाइप त अझ अर्को पछिल्लो समयमा जोडिँदैछ। यी विभिन्न चिजहरूमा पनि भ्रष्टाचार सम्बन्धी कुराहरू भएको संसदीय समितिले आफ्नो प्रतिवेदन नै बुझाइसक्यो, फलाना फलानाले यति अरब यसरी भ्रष्टाचार गरे भन्ने विषयमा ती सबै कुराहरू टुङ्गोमा नपुग्नु, दोषीले कारवाही नपाउनुमा वर्तमान सरकार नै दोषी भयो, प्रधानमन्त्रीज्यू नै दोषी हुनुभयो होइन?
अब उहाँले आफू प्रधानमन्त्री र आफू सरकारमा रहँदा वाइट बडीदेखि लिएर विभिन्न जुन तपाईँ सुनकाण्डदेखि लिएर सबै कुराहरूको कुरा उठाउनु भयो, उहाँले कारवाही गर्न नसक्नुमा मलाई के लाग्छ भने सम्पूर्ण पार्टीका सम्पूर्ण नेताहरूले नै यो भ्रष्टाचार गरेका हुन्। हिजो उनीहरूले राजनीति स्टार्ट गर्दा, सुरुवात गर्दाखेरि उनीहरूको जीवनस्तर कहाँ थियो, आज उहाँहरूको जीवनस्तर कहाँ पुग्यो, हामीले देखेका छौँ। हामीले यस विषयमा बोल्नुपर्छ। भोलि म नेता हुनु छ, मैले उहाँको समर्थन नगरेको खण्डमा म अगाडि बढ्न सक्दिनँ, तसर्थ उहाँले गल्ती कमी कमजोरी गरेका कुराहरूलाई चाहिँ हामीले ढाकछोप गर्नुपर्छ भन्ने अहिलेका जेनेरेसनमा पनि रह्यो र त्यस्तो अब नरहोस् र भएका गल्ती कमी कमजोरीहरूलाई औँलाउन सक्नुपर्ने युवाको जेनेरेसन चाहिन्छ। अबको 50 वर्षसम्म पनि हामी जस्तो युवाले यो तपाईँको चाहिँ यो अभियानमा लागेन भने हामीभन्दा पछाडिका जेनेरेसनले नै यही सिकेका हुन्छन्। र यो कमजोरी म यो सरकारलाई नभइकन विगतका सरकारले पनि यो कमजोरी 2042 सालदेखि हाम्रो एयरपोर्टबाट अवैध तरिकाका सुन लगायत अवैध धन्दाका कारोबारहरू चल्दो रहेछ नि त। त्यसमा नेपाल प्रहरीका उच्च उच्च व्यक्ति पनि थिए। आजसम्म सरकारमा नेतृत्व गरेका सरकारहरू कतिवटा प्रधानमन्त्री फेरि लगभग 46 सालपछि
कुनै एउटा व्यक्ति विशेषलाई दोष दिएर भएन, प्रधानमन्त्रीलाई मात्रै पनि भएन, यो संस्थागत रूपमा एउटा चेन अफ करप्सनका रूपमा अगाडि बढ्यो।
म अहिले यो सरकारलाई एकदमै यो यसरी बढेको छ। जबसम्म हामीले यो रोक्न यसलाई न्यूनीकरण गर्न सकिँदैन, म फेरि बारम्बार बारम्बार भन्दछु, समृद्ध नेपाल सुखी नेपालको नारा सफल हुँदैन। परिवर्तन हुनको लागि आजैबाट सुरु हुनुपर्छ। करप्सनको संयन्त्र, करप्सन रोक्नको लागि संयन्त्र आजैबाट गठित भएर गोप्य तरिकाले चाहिँ तपाईँको चाहिँ टोल टोलमा अथवा तपाईँको चाहिँ वडा वडामा अथवा तपाईँको नगरपालिका लगायत सबै ठाउँमा एउटा संयन्त्र यदि त्यसरी अगाडि बढ्यो भने केही समयमा न्यूनीकरणमा आउन सकेला, होइन भने हामी आफ्नो तरिकाले राज्यबाट अब हजारौँ लाखौँ युवाहरू हामी यो भ्रष्टाचार विरुद्धको अभियानमा लागिसक्यौँ र सरकारले गरेका या कुनै पनि नेताले गरेका भ्रष्टाचारको विरुद्धमा हामी आवाज बुलन्द गर्छौँ। त्यसको लागि हामी जेल जान त के छातीमा गोली ठोकेर नै
जस रक्षक नै भक्षक भन्छन् नि, जसले भ्रष्टाचार न्यूनीकरणको जिम्मा लिनुपर्ने हो, जसले यो देशलाई तपाईँले भने जस्तो सुखी नेपाली समृद्ध नेपाल बनाउने जिम्मा लिएको हो, उनीहरू नै भ्रष्ट भए होइन।
भए।
अब त्यही त, अब यहाँ तपाईँले भनिहाल्नुभयो प्रहरीहरू भ्रष्ट, सेनामा भ्रष्टाचारी, व्यापारीहरू, कर्मचारी, नेता, मन्त्री। अब के भने यो भ्रष्टाचार अन्त्यको निम्ति हामी कहाँ त केवल राजनीतिक दल र नेताहरू मात्र होइन, हामी कहाँ त अख्तियार छ, न्यायालय छ, होइन, व्यवस्थापिका छ। किन चाहिँ नियन्त्रण हुन नसकेका त? ती सबै चिजहरूमा के सबै जरा गाडिसक्यो?
अख्तियारै भ्रष्ट छ, अख्तियारै भ्रष्ट छ। आजसम्म ठुला ठुला तपाईँको गिरोहहरूलाई, ठुला ठुला तस्करहरूलाई, सुन तस्कर लगायत विभिन्न किसिमको तस्करहरूलाई अख्तियारले आजसम्म समातेको तपाईँहरूले सञ्चारकर्मीले थाहा पाउनु भएको छ। सानातिना लाखौँका व्यापार गरेर रोजीरोटी कमाएका, कानुनी प्रक्रिया पुर्याउन नसकेर भ्याट बिल काट्न नसकेका, प्यान बिल काट्न नसकेका सामान्य होटलहरूमा यस्तामा छड्के हाल्छन् र त्यहाँ कारवाही गर्छन्।
हो।
कुन चाहिँ व्यक्तिलाई आजसम्म तपाईँ यस्तो देखाउनुहोस्, अख्तियारले पनि सबभन्दा ठुला ठुला माछा भनेर एकचोटि पूर्व अर्थमन्त्री अहिलेको सभामुखज्यूले एकचोटि हामी त सानो माछा ठुलो माछाहरू छन् यहाँ भने खोइ त ठुलो माछा देखाउन सकेको, ल भन्नुहोस्।
ठुला माछाहरूले त उन्मुक्ति पाइरहेछन्
यो देश कर्मचारी, यो देश नेपाल प्रहरीले आफ्नो मुठीमा राखेर करप्सन गरिरहेका छन् सेटिङमा।
सेटिङमा। Everything is in setting.
Yes, absolutely.
तपाईँको व्यवस्थापिका होस्, कार्यपालिका होस्, न्यायपालिका होस्, जहाँसुकै भए पनि अब नेपाली जनता अधिकांश नेपालमा बस्ने सबै मानिसहरूले, देश विदेशमा बसेका सबैले त्यो मान्छे भ्रष्टाचारी हो भनेर टाढैबाट चिन्छन्, उसको अकुत सम्पत्ति थाहा पाउँछन्, त्यो कुन पोजिसनमा कति वर्ष त्यसले सरकारी सेवामा बसेर काम गर्यो, के गर्यो, त्यसको तलब कति हो, आय स्रोत के हो, सबै थाहा हुन्छ।
कुनै पनि ठाउँमा हामी सामान्य खरदार पोस्टमा काम गरेको मान्छेले 25 अर्ब भ्रष्टाचार गरेको आरोप लाग्छ। तपाईँको उहाँको घर हेर्न जानुहोस्, तपाईँ 20,000 रुपियाँ तलब खाएर उहाँको घर हेर्न जानुहोस्, अहिले उहाँको घरको मूल्य 5 करोड रुपियाँ 10 करोड रुपियाँ पर्छ। उहाँको परिवारको शैली हेर्नुहोस्, उहाँको चल्ने घरभित्र छिर्नुहोस्, कस्तो अवस्थामा रहन्छ। करप्सन नगरेको महिनाको 20,000 खाएको व्यक्तिले अब हेर्दै जानुहोस् न, अब हामी तात्यौँ।
हो, यो चिजको जालो तपाईँहरू कसरी तोड्ने के? किनभने जो चाहिँ ठुला मान्छेहरू छन्, ठुला मान्छे भनेर चिनिएका छन्, हुन त भ्रष्टाचारलाई के ठुला भन्नु होइन, उनीहरूलाई नै उन्मुक्ति दिने गरिन्छ, न्यायालयबाट क्लिन चिट उनीहरूले नै पाउने गरेका छन्। मान्छेका नाम लिन जरुरी भएन होइन। हामी चाहिँ राजस्वको तर्फतिरका मान्छेहरूका अनुहार सम्झिन सक्छौँ, आयल निगमतिरका मान्छेहरूका अनुहार सम्झिन सक्छौँ, यी विभिन्न क्षेत्रका सुनकारण तपाईँले भन्नुभयो, व्हाइट बोर्ड हेर्नुभयो, 4G छ, अझ एनसेलको कुराहरू छन् सबै ठाउँमा। यतिसम्म कि एनसेलबाट त के भयो भने पार्टीका नेताहरूलाई चन्दा दिइएको, त्यसकारण राजस्व नतिरेको। यो चिजको जालो तपाईँहरू कसरी तोड्नुहुन्छ?
यो चिजको जालो फोर्नकै निमित्त यो चिजको जालो फोर्नेको निम्ति हामी अब तातिसकेको हौँ। किन त म कम्युनिस्ट कार्यकर्ता भएर कम्युनिस्टको विरुद्धमा बोलिरहेको छु? ल भन्नुहोस्, कम्युनिस्टले कुन हिसाबले कुन रहनसहनले चल्नुपर्छ? कम्युनिस्टको सिद्धान्त के हो? आज कम्युनिस्टको एउटा कार्यक्रममा तपाईँ जानुहोस् त, कङ्ग्रेसको त कुरै नगरौँ, म त कङ्ग्रेसको कुरै गर्न चाहन्न, रिसाए रिसाउनुहुन्छ कोही कङ्ग्रेसका कार्यकर्ता या कोही नेताहरू भने। यो देश बिगार्नमा कङ्ग्रेसको सबभन्दा ठुलो हात छ। आज देशमा कतिवटा कल कारखानाहरू बन्द भए कङ्ग्रेसको नेतृत्वमा भए, कङ्ग्रेसका कोही पनि युवाहरू, कङ्ग्रेसका कोही पनि कार्यकर्ताहरू बोल्न चाहन्न, म तिनीहरूको विरुद्धमा पनि अभियान छेड्छु। र म कम्युनिस्ट भएको हैसियतले, म कम्युनिस्टको कार्यकर्ता भएको हैसियतले कम्युनिस्टको नीति नियम कसरी हो त्यसरी हिँड्नुहोस्। सर्वहारा पार्टी भन्ने आज पुँजीवादको खिलाफ दौडेर क्रान्ति गरेर चाहिँ हामी कम्युनिस्ट शासन ल्याउने। आज प्रचण्डको ड्रेसअप हेर्नुहोस् तपाईँको, दैनिक उहाँले कुनै पनि कार्यक्रममा जाँदाखेरि त्यही ड्रेस लगाएर गएको तपाईँ सञ्चारकर्मीले देख्नुभएको छ? उहाँको रहनशैली कस्तो छ? उहाँको घरमा भेट्न जानु पर्दाको अवस्था तपाईँ कतिचोटि कुर्नुपर्छ? कति हिजो राजाको व्यवस्थापन र अहिले गणतान्त्रिक लोकतन्त्रको व्यवस्थापनमा के फरक आयो? राष्ट्रपतिको शैली हेर्नुहोस्, राष्ट्रपतिलाई हो ठिक छ, राष्ट्रपतिको ओहदामा राष्ट्रपतिलाई राख्नुपर्छ, राष्ट्रपतिलाई सम्मान गर्नुपर्छ। हेलिकप्टर केस आयो म त्यसमा विवाद गर्दिनँ, त्यो एउटा जो पनि राष्ट्रपति बन्न सकिन्छ। तर रहनशैली हामी कम्युनिस्ट हो, दुई तिहाईको सरकार आएछ, जनतालाई र अन्तर्राष्ट्रिय जगतमा हामी कम्युनिस्ट हो भनेर देखाउनु पर्ने हुन्छ। कम्युनिस्ट कुनै पुँजीवाद सरकार होइन नि, सर्वहारा पार्टीलाई नेतृत्व गर्ने सरकार हो। सर्वहारा पार्टीलाई चाहिँ तपाईँको सामान गरिब र धनीलाई, गरिब र धनीलाई, गरिब र धनीलाई, गरिब र यस
नाममा कम्युनिस्ट भन्ने तर व्यवहारमा पुरै पुँजीवादी, सुविधाभोगी, धन सम्पत्ति थुपार्ने, त्यही नै भयो, नाम मात्रै कम्युनिस्ट।
हजुर, गरिब र धनीलाई एउटै दाँजोमा लिएर आउने,
कम्युनिस्ट भनेर अहिले चाहिँ व्यङ्ग्य रूपमा भन्छ नि, कमाउनिस्ट भनेर।
त्यो चाहिँ अलिकति व्यङ्ग्यात्मक तरिकाले कुरा हो। तर कम्युनिस्ट भनेको सबै पार्टीले अहिले कम्युनिस्ट काम गरेका छन्। त्यो म यो हाम्रो सरकारलाई अथवा हाम्रो कम्युनिस्टलाई मात्र दोष दिन चाहन्न, तर जुन शैली हामीमा परिवर्तन आउनु पर्ने थियो त्यो आएन।
मेरो तपाईँलाई मूल प्रश्न थियो, जालो कसरी तोड्नुहुन्छ भनेर। के
जालो अब तोडिन्छ जब यो संस्थागत रूपमा हामी जान्छौँ, हामी सिधै त्यो भित्र छिर्छौँ, प्रमाणसहित हामी पेस गर्छौँ। यदि प्रमाणसहित पेस गर्दा पनि तत्कालीन अवस्थामा कारबाही भएन भने हामी सडकमा उत्रिनेछौँ।
तपाईँहरूले गर्ने भनेको त मान्छेलाई नाङ्गेझार गर्ने, फलानु मान्छेले फलानु ठाउँमा यसरी भ्रष्टाचार गर्यो भनेर सार्वजनिक रूपमा सडकमा भाषण गर्ने, तथ्याङ्क देखाउने बाहेक कानुन हातमा लिने अधिकार त तपाईँहरूलाई छैन नि।
कानुन हातमा लिने अधिकार त छैन, तर अवस्था आयो भने लिन पनि सकिन्छ। 2052 साल फागुन 1 गतेदेखि चाहिँ प्रचण्डज्यूले दुईचोटि प्रधानमन्त्री हुनुभयो, गलत विरुद्धको लागि भनेर चाहिँ जनतालाई गुमराह राखेर 16,000 चाहिँ जनताको बलिदानीले प्राप्त गर्यो भनेर चाहिँ तपाईँको चाहिँ 2052 साल फागुन 1 गते उहाँले चाहिँ नेपाल सरकारको कानुन मान्नुभएको थियो र भोलि पनि हामीले सरकारको कानुन नमान्न सक्छौँ। यसरी करप्सन बढ्दै गयो भने करप्सनलाई प्रोत्साहन दिने कानुन किन माने? फाँसीको सजाय ल्याउनुहोस् न।
भनेपछि कानुन हातमा लिएर जङ्गल पस्ने र हतियार उठाउन सक्ने सम्मको चेतावनी तपाईँको भयो।
कम्युनिस्टले चाइनामा सुन्नुहोस्, चाइनामा आज फाँसी तपाईँको चाइनामा चाहिँ गोली हानेर फाँसी दिन्छ भ्रष्टाचारीलाई, दिन्छ कि दिँदैन? तपाईँहरू सञ्चारकर्मीलाई थाहा छैन यस्तो कुराहरू।
यस्तो कुरा हुन्छ, हेर्नुहोस्, यस्तो कुरा हुन्छ। त्यो चाइना हो, नेपाल हो। हामी कहाँ के हुन्छ भने भ्रष्टाचारीलाई संरक्षण दिने र एउटा निर्दोष व्यक्तिलाई भ्रष्टाचारी करार गर्ने, अनि तपाईँले भने जस्तो चाइनामा जस्तो गोली ठोक्ने हो भने यहाँ निर्दोष मान्छेले गोली खाने डर हुन्छ।
मानव अधिकारको बारे कुरा निस्किन्छ होला। तपाईँलाई के भन्छु भने फेयर जजमेन्ट सुन्नु, क्रान्तिमा फेयर जजमेन्ट हुँदैन।
फेयर जजमेन्ट हुँदैन यहाँ,
तपाईँले इतिहास हेर्नुहोस्, तपाईँले या अहिले पनि काहीँ आन्दोलन भयो, गोली चलाउनु पर्दा निर्दोषै मरिन्छ। तपाईँको के छ भने एकजना गलत मान्छेलाई समात्दा 5जना व्यक्ति मर्न सक्छ। विनाशपछि नै विकास आउने हो, विनाशले नै विकास ल्याउने हो।
होइन? तपाईँले जहाँसम्म चाहिँ हामी जङ्गल पस्नेसम्म किसिमको 52 सालको उदाहरण दिएर प्रचण्डको उदाहरण दिनुभयो, प्रचण्डको 52 सालको उदाहरण दिनु भनेको तपाईँले त्यो हदसम्म पनि जान सक्छौँ भन्नु खोज्नुभएको हो।
होइन जङ्गल पस्ने नि, हामी जङ्गल पस्ने कुरा गर्दैनौँ। अब जान पर्ने अवस्था नआओस् भन्ने त्यस्तो सिर्जना नहोस्। उहाँहरू चाहिँ हिजो तपाईँको राजतन्त्रको खिलाफ गएको हो नि, राजतन्त्रको खिलाफ गएको राजनीतिक कुरा हो भने भ्रष्टाचार विरुद्धको अभियानमा पनि त्यो हामीले राजनीति गर्न खोजेको होइनौँ।
त्यो राजनीतिक कुरा हो। यहाँ सुन्नुहोस्, प्रचण्डज्यू, यहाँ सुन्नुहोस् एउटा कुरा।
यो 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 यो
प्रचण्डज्यू 52 सालमा उहाँ जानुभयो, जे जे गतिविधि गरेर आउनुभयो। आज सबैभन्दा ठुलो यदि भ्रष्टाचारको प्रश्न उठेको छ भने प्रचण्डज्यूमाथि पनि छ। क्यान्टोनमेन्टका कुराहरू छन्, त्यो बेलाका हतियारका कुराहरू छन्, त्यो बेलाबाट राज्य कोषबाट बुझेको पैसाको कुरा छ लडाकुको नाममा, उहाँमाथि त्यो ठुलो क्वेसन छ। र अहिले यस्तै प्रश्न उठाएर विप्लवजी पनि त्यही किसिमको उहाँ हुन्छ र उहाँलाई पनि यो प्रश्न लागेको छ।
त्यो त तर विप्लव, म विप्लवको समर्थन कुरामा केही बोल्छु तपाईँले होइन होइन, अब विप्लवको बाटो अपनाउने होइन।
तपाईँहरू पनि त्यो बाटो जाने हो भने यो क्वेसन तपाईँहरूलाई पनि आउन सक्छ।
यदि विप्लवले फेरि तपाईँको राजनीतिक जीवनमा फर्किन चाहनुहुन्छ भने टेबल टक गर्ने हो। हेर्नुहोस्, उहाँले पनि त 10 वर्ष जनयुद्धकालमा प्रचण्ड बाबुराम सबै सहपाठी भएर क्रान्तिमा जानुभएको होइन र? हो नि।
अब हाम्रो देशमा को फाल्न पर्यो? फाल्न पर्ने शासन सबै फालिसक्यो। जनताले
होइन, मैले भन्न खोजेको कुरा यति हो कि देश परिवर्तन गर्छु भनेर फरक बाटो, विद्रोहको बाटो लिनेहरूलाई नै भ्रष्टाचारको सबैभन्दा ठुलो आरोप छ।
म भन्नु होइन,
देश परिवर्तन गर्छु भनेर विद्रोहको बाटो जसले नेपालमा लिए उनीहरूमाथि नै भ्रष्टाचारको सबैभन्दा ठुलो आरोप छ।
हामीले सुन्नुहोस्, हामीले या मेरो टोलीले या मैले या म कसैको उसमा जाँदैछु भने मैले सत्ता कब्जाको लागि या म प्रधानमन्त्री या मन्त्री या मान्य हुनको लागि होइन। यो चाहिँ आज तपाईँहरूको मिडियाको अगाडि सामान्य म प्रत्यक्ष यो कुरा राखिदिन्छु। कुनै पनि नेता बन्नको लागि होइन, असल नागरिक बन्नको लागि हो, असल मानव बन्नको लागि हो, स्वच्छ समाज निर्माण गर्नको निम्ति हो, सुखी नेपाल, समृद्ध नेपाल, सुखी नेपाली निर्माणको लागि एउटा इँटा थप्नको लागि हामीले यो कार्यक्रम चलाउने भनेका हौँ। हामी नेता बन्नको लागि, प्रधानमन्त्री बन्नको लागि, राष्ट्रपति बन्नको लागि, गृहमन्त्री बन्नको लागि, मान्य बन्नको लागि होइन।
भनेपछि तपाईँहरूको काम त सामान्य एउटा गैर सरकारी संस्था हुन्छ नि,
गैर सरकारी संस्था हामीले आवाज उठाउने हो।
चेतना फैलाउने, भ्रष्टाचार नगर्नुहोस्, फलानुले भ्रष्टाचार गर्यो भन्नलाई मात्रै हो।
तपाईँले हो यस तपाईँले कुनै ठुलो कुनै आगो लगाउनु छ भने आगोको झिल्काले त आगो लाग्ने, एक्कासी त लाग्दैन।
अघि तपाईँले 52 सालको उदाहरण दिएको हुनाले मैले अलि चर्को कुरा गरेको हो।
त्यो मैले किन होइन, तपाईँलाई 52 सालको मैले कुरा किन निकाल्दैछु भनेदेखि उहाँहरूले जुन एजेन्डा, जुन नारा बोक्नुभयो नि हो, एउटा कुरामा सफल हुनुभयो, उहाँले राजतन्त्र फाल्न सफल हुनुभयो, त्यो क्रान्तिको then हो र अन्य पार्टीहरूले पनि समर्थन गर्यो। हिजो जुन किसिमको नारा बोकेर उहाँहरूले क्रान्ति गर्नुभएको थियो, आज सत्तामा आएपछि उहाँहरूले त्यो गर्न सक्नुभयो?
एउटा कुरा है, तपाईँले बोल्दै गर्दाखेरि अघि न 42 साल यता भ्रष्टाचार सबैभन्दा बढी बढेर गयो भन्नुभयो
एकदमै 100% हो, इतिहास साँची छ, तपाईँले तथ्याङ्क निकाल्न सक्नुहुन्छ।
र हामी अब 42 साल यतातिरको कुराकानी गर्ने हो भने जो राज संस्थाको पनि तपाईँले प्रसङ्ग जोड्नुभयो भनेपछि बहुदलीय व्यवस्था जहिलेबाट सुरु भयो, लोकतन्त्र हामीले जब ल्यायौँ, गणतन्त्र हामीले जब ल्यायौँ, त्यो व्यवस्थालाई टेकेर यो चिज भयो भन्न पाइयो नि त। अब
अब देखियो नि त, होइन गर्न नखोज्दाखेरि पनि त देखियो नि त, नगरेको भए देखिन्थ्यो त। कुनै पनि कुरा काम गरेपछि परिणाम आउँछ क्या हुँदैन। हिजो मरिचमानलाई 2046 सालको जनआन्दोलनमा मरिचमान सिंह पूर्व प्रधानमन्त्री, पञ्चायत व्यवस्थाको प्रधानमन्त्री मरिचमान सिंहले धेरै लुट्यो, धेरै खायो के भन्थ्यो? जब हामी म त्यतिखेर अलिक सानै थिएँ, त्यति बुझ्न सक्ने भइसकेको थिइनँ। जब म बुझ्ने बेला भइसकेपछि मरिचमान धेरै राम्रो प्रधानमन्त्री हुनुहुँदैछ नि त देशको निमित्त। उहाँले पनि त इन्डियासँग नाकाबन्दी लगाउँदा विदेशबाट चाहिँ सामग्री ढुवानी गरेर खानुभयो, ल्याए जनतालाई संरक्षण गर्नुभयो। मर्ने बेलामा उहाँसँग उपचार गर्ने पैसा थिएन। पञ्चायत व्यवस्था
भनेपछि सुशासनका हिसाबले अहिलेको गणतान्त्रिक व्यवस्थाभन्दा पञ्चायती व्यवस्था या भनौँ राजाको व्यवस्था ठिक भन्नु खोज्नुभयो?
राजाको व्यवस्था त अलि म त्यसलाई अब फरक फर्क।
सुशासनका हिसाबले भने मैले
त्यतिखेर शान्ति क्षेत्र देश त नेपाल थियो नि, हो थियो नि। यो शान्ति क्षेत्र देश नेपाल भनेर त संसारमा राजतन्त्र हुँदा चिनिएको हो नि, गणतन्त्रले त लुट्यो नि, लुटिएन। अलिकति असुरक्षित महसुस चाहिँ त्यतिखेर तपाईँको सीमित मान्छेले देश चलाउँथे। त्यतिखेर हामीले बोल्न सक्ने, हाम्रो आवाजको प्रतिनिधित्व गर्ने मान्छे थिएनन्, हामीले उहाँहरूको खिलाफ बोल्न सक्दैन। तर हामी एउटा कुरा चाहिँ के थियो, हाम्रो ज्यानको सुरक्षा चाहिँ अलिकति थियो, तर हामीले आवाजको प्रतिनिधित्व गर्न पाउँदैन थियौँ। हाम्रो आवाजलाई चाहिँ उहाँले रोकेर राख्नुभएको थियो। म त्यतापट्टि फर्केर जान चाहन्न। जुन आवाज बुलन्द निमित्त हामीले आवाज दिन सक्ने भयौँ, हामीले जुन आफ्ना अन्यायमा परेका कुराहरू आवाज उठाउन सक्यौँ, हामी आन्दोलनमा उत्रिन सक्यौँ, हाम्रा कुराहरूको माग गर्न सक्यौँ, यो गणतन्त्रले ल्यायो, यो लोकतन्त्रले ल्यायो।
त्यो त मैले भन्नु खोजेको जो गुड गभर्नेन्सको जो मैले कुरा गरेँ, सुशासन, गुड गभर्नेन्सको कुरा गरेँ, गणतन्त्र हामीले व्यवस्थाको रूपमा जनताको शासन, जनताका छोराहरू नै प्रधानमन्त्री हुने, जनताका छोराहरू नै राष्ट्रपति हुने, छोरीहरू हुने भन्ने किसिमको हामीले प्रिन्सिपल्ली त्यो त्यहाँबाट त हामी आयौँ, तर गुड गभर्नेन्सका हिसाबमा हामीले त्यसको भ्यालु राख्न सकेनौँ।
यसलाई त संरक्षण गर्नुपर्छ। अब लोकतन्त्र सुशासन पनि सुशासन
योभन्दा त राज संस्था ठिक थियो भन्ने किसिमको निष्कर्ष तपाईँको कुराबाट किन ननिकाल्ने भने हो कि
हामीले अहिले यो 21औं शताब्दीमा आएर राजतन्त्र नै ठिक हुनु चाहिँ म भन्दिनँ, तर सुशासनमा यतिखेरको अवस्थामा भन्दा त्यतिखेर जनता अलिक सुरक्षित थिए।
मैले राजनीतिक कुरा गरिनँ है, मैले सुशासनका पोइन्टबाट भनेको,
परिवर्तनमा चाहिँ अलिकति जनता असुरक्षित महसुस छ। किनभनेदेखि तपाईँको हेर्नुहोस् 2046 52 सालपछि अहिलेसम्म चन्दा आतङ्क छ कि छैन? राजतन्त्रमा चन्दा आतङ्क थिएन नि, यसलाई न्यूनीकरण गर्न सकेको छैन। मेरो पार्टी अथवा भ्रष्टाचारको रूपमा हिजो राजतन्त्र हो, राजतन्त्रले विकास दिन सकेको थिएन हिजो।
भ्रष्टाचारको कुरो हो। यहाँ त के भयो भने देश विकास गर्छु, जनताका आकाङ्क्षाहरू पुरा गर्छौँ, देशलाई नम्बर 1 बनाउँछौँ, सामान सस्तो गर्छौँ, शिक्षा स्वास्थ्यमा सर्वसाधारणको पहुँच सरल रूपमा बनाउँछौँ भनेर त्यहाँ पुग्ने, तर आफ्नो घरबार सम्पत्ति मात्रै जोड्ने
अब हेर्नुहोस् न, तपाईँको प्रश्नमा तपाईँसँग उत्तर छ, यो भएकै कुरा हो त। मैले अघि नै यसको लागि तपाईँलाई भनिसकेँ, हिजो उहाँहरूले राजनीति गर्दाखेरि राजनीतिक स्ट्याटस कस्तो थियो, उहाँहरूको फ्यामिली स्ट्याटस कस्तो थियो, आफ्नो जीवनशैली कस्तो थियो।
हो। जुन पीडा बोकेर तपाईँ यो अभियानमा लाग्नु भएको छ नि, तपाईँले जे भन्नुभयो हामी एउटा गैर सरकारी संस्थाको रूपमा मात्रै जनतालाई चेतना फैलाउने काम मात्रै गर्छौँ भनेर। त्यति अभियानले यो जालो तोडिँदैन।
हिजो गणतन्त्र आउँछ भनेर हजुरले सोच्नु भएको थियो,
त्यसको निम्ति ठुलो यहाँ आन्दोलन भयो, तपाईँको माओवादी चाहिँ 12-14 वर्षसम्म गर्यो, मान्छेहरू मारिए, त्यो सरल आन्दोलन थिएन नि।
फेरि गरौँ न। यो हामीले सत्य, हेर्नुहोस् न, हामीले सत्यको लागि आन्दोलन गर्न पाउने कि नपाउने? हाम्रो आन्दोलन भनेको कस्तो किसिमको आन्दोलन हुन्छ भने काहीँ ढुङ्गा फसाद हान्ने, काहीँ गोली हान्ने, काहीँ आगो जलाउने हुँदैन। शान्तिपूर्ण क्राइटेरियामा बसेर, नेपाल सरकारले तोकेको एरियामा बसेर शान्तिपूर्ण हामी आन्दोलन छौँ।
हो, यो किसिमको आन्दोलनले जुन जुन भ्रष्टाचारको जरो गाडिसकेको छ हाम्रो नेपालमा, तपाईँहरूको यो शान्तिपूर्ण आन्दोलनले दुई चारवटा प्लेकार्ड बोकेर र्याली गरेर यो जालो तोडिँदैन भन्न खोजेको हो कि मेरो।
हामी शान्तिपूर्ण आन्दोलन छेड्छौँ, तर छेड्छौँ। अब त नेपालमा शिक्षित वर्ग हुनुहुन्छ कि हुनुहुन्न? शिक्षित वर्गले त्यहाँसम्म कुरा पुर्याउन सक्नुहुन्छ कि हुन्न?
भ्रष्टाचारीहरू अधिकांश शिक्षित छन्।
शिक्षित भएर त त्यो ठाउँमा पुग्नु भयो र जान्नुभयो नि त, कलम घुमाउन जान्नुभयो। लाटो देशमा गाना तन्देरी भन्ने उखान छ नि, मिडियाको अगाडि मैले भन्नुहुन्थ्यो कि हुन्थेन, त्यो भाव हो हाम्रो देशमा। हेर्नुहोस्, हिजो कोरियामा तपाईँको चाहिँ आजभन्दा 60 वर्ष अगाडि कोरियालाई हामीले सहयोग गरेको हो कि होइन?
मैले यति मात्रै भन्नु खोजेको हो कि तपाईँहरूको जो अभियान छ त्यो अभियान अझै कडा हुनु पर्यो, अझै बलियो हुनु पर्यो, सङ्गठित हुनु पर्यो।
हिजो हामी अशिक्षित हुँदा मैले भने हिजो हाम्रो
हामी कहाँ त भ्रष्टाचारको विरोध गर्ने संस्था थुप्रै छन्। हेर्नुहोस्, दैनिक काठमाडौँ लगायत देशभरका ठाउँमा प्रदर्शन हुन्छ, तर कहिले पनि उहाँहरूबिच सोलिडारिटी देखिँदैन।
हिजो यो देश शिक्षाभन्दा ठुलो अर्को कुरा केही छैन। तर तपाईँको अहिलेको प्रश्नमा गएर फेरि म यसमा आउँछु, शिक्षाभन्दा ठुलो संसारमा अर्को ज्योति नै छैन। तर हाम्रो देशमा के भयो, शिक्षाले कमाउने मात्रै उद्देश्य लियो, शिक्षाले कमाउने मात्रै उद्देश्य लियो। हेर्नुहोस्, कर्मचारीले तपाईँको सचिव पदमा जागिर खान्छन्, अहिले सरकारले भनेको काम मान्दैनस्, मान्नुहुन्न, उहाँले आफ्नै कलम घुमाएर चाहिँ तपाईँको करप्सनलाई चाहिँ प्रोत्साहन गर्नुभएको छ कर्मचारीले पनि। यो देश कर्मचारीको जालो, नेपाल प्रहरीको जालो, यो सबैको सेटिङले आजसम्म तपाईँको व्यापारीहरूले, खास गरी भारतीय ठुला ठुला व्यापारी र उहाँहरूको सेटिङमा कर्मचारी, नेपाल प्रहरीहरूले यो देशलाई मुठीमा राखेका छन्। र नेताहरूले भोलि उहाँहरूलाई चाहिँ संरक्षण कसरी गर्नुभएको छ भने चुनावमा मलाई उहाँहरूले करोडौँ रुपियाँ सहयोग गर्नुहुन्छ, अहिले चुनावमा खर्च नगरी जित्ने अवस्था छैन भनेर नेताहरूले उहाँहरूलाई फेरि संरक्षण गर्नुहुन्छ।
अब के हो भने जस्तो अब सुरक्षा निकायबाट भ्रष्टाचार भयो, राजनीतिक दलबाट भ्रष्टाचार भयो भन्नुभन्दा पनि अब भ्रष्टाचारीलाई किटान गरेर चिन्नु पर्यो। तपाईँहरूको अभियानबाट के अपेक्षा गरिन्छ भने फलानु मन्त्रीले, फलानु पार्टीको फलानु नेताले फलानु ठाउँमा यति भ्रष्टाचार गर्यो, फलानु सचिवले यो आयोजनामा यति भ्रष्टाचार गर्यो भने तथ्यपरक रूपमा तपाईँहरूले जनताको सामुन्ने अगाडि ल्याइदिनु भयो भने त्यो कुराको भ्यालु रहन्छ र तपाईँहरूको संस्था अभियान पनि त्यसले सार्थक रूप लिएला। होइन हामी चेतना फैलाउने हो भनेर प्ले कार्ड मात्रै बोक्ने हो भने यसले तपाईँहरूलाई सस्तो लोकप्रियता त देला, तर भ्रष्टाचार न्यूनीकरणको एउटा परिणाममा पुर्याउन चाहिँ सक्दैन है सर।
हेर्नुहोस्, अहिले नै तपाईँले भनेको कुरा मैले सगरमाथा चढ्छु भने म सगरमाथा चढिहाल्दिनँ नि, तर यो कामबाट ब्याक चाहिँ हटिँदैन। अब तपाईँ हिजोको इतिहासमा अरूले के गरे भन्ने कुरा होइन, अब हामीले युवाले निकालेको एजेन्डा हो यो। नेपालमा कतिवटा भ्रष्टाचार विरुद्धको अभियान छेड्यो त्यो थाहा भएन मलाई, तर हाम्रो अभियानले सार्थकता लिन्छ, हाम्रो अभियानले त्यहाँसम्म ठेस पुर्याउँछ, हाम्रो अभियानले त्यहाँसम्म धक्का दिन्छ, त्यो तपाईँलाई हामी प्रमाणित गरेर देखाइदिनेछौँ। केही समय लाग्ला, केही समय लाग्ला। मैले अहिले तपाईँले भन्ने बित्तिकै बच्चा जन्मिने बित्तिकै बिहे गर, बिहे गर्ने बित्तिकै छोराछोरी जन्मिन्छ भनेर त एकैचोटि भनेर भएन नि त, समय लाग्छ, कुनै पनि कुराको समय लाग्छ।
जस कन्फिडेन्स छ त्यो।
एकदम म कन्फिडेन्ससँग तपाईँसँग मिडियामा किन कन्फिडेन्ससँग पार्टीको विरुद्ध, सरकारको विरुद्ध, तपाईँको चाहिँ नेताहरूको विरुद्ध, प्रचण्डको विरुद्ध, बाबुरामको विरुद्ध, प्रचण्डले भ्रष्टाचार गरेको भनेर त बाबुरामले 4 अर्ब गर्यो भनेर पटक पटक भन्छन्। किन बाबुराम, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई चाहिँ कारवाही गर्न सक्नु भएको छैन यदि भ्रष्टाचार गरेको होइन भने? उहाँहरू 10 वर्ष जनयुद्धकालमा सँगै हिँड्नुभएको होइन, दौतारी होइन, लगौटी होइन, जनयुद्धकालको साथी उहाँ होइन, बाबुराम भट्टराईको 50 लाखको मूल्य राखेको होइन।
जे होस्, अब यी कुराहरूको पर्दाफास तथ्यपरक रूपमा तपाईँहरू गर्नुहुन्छ।
गर्छौँ। तर कस्तो विडम्बना के छ भने उहाँहरू नेतृत्व गर्नुभयो कागज शैलीमा उहाँहरूले प्रक्रिया पुऱ्याइदिनुहुन्छ। विडम्बना त्यहाँ छ। मैले नगरपालिकामा कति अभियान छेडेँ, मैले अहिले संस्थागत रूपमा जान खोजेको नि त्यो मलाई सोध्नुहुन्छ, तपाईँले कुरा त निकाल्नुभयो तर टुङ्गोमा पुऱ्याउनु भयो, मलाई त्यो पो प्रश्न छ त। अनि मैले उहाँहरूलाई भनिदिन्थेँ के कागजको सेटिङ तपाईँहरू मिलाउने, तपाईँको मैले कति ठाउँमा निकालेँ हेर्नुहोस्, त्यहाँ तपाईँको हाम्रो वीरेन्द्रनगर, मेरो राप्ती नगरपालिका वडा नम्बर 3को कुरा, 7को कुरा गर्छु। त्यहाँ आजभन्दा 5-7 वर्ष अगाडि एउटा टोयलेट बनेको रहेछ उच्च तपाईँको त्यो सडकमा चाहिँ राजमार्गमा हिँड्ने यात्रुहरूलाई चाहिँ सेवा सुविधा सम्पन्न एउटा चाहिँ बाथरुम बनाउँछु भनेर 50 लाख खर्चेको रहेछ। आजसम्म त्यो सुचारूमा आउन सकेको छैन। मेयर साहबलाई भन्यो भने तपाईँसँग के प्रमाण छ त्यसरी भन्नुभयो भन्नुहुन्छ। तपाईँको चाहिँ उसलाई आएको बजेट चुरे भएर संरक्षणलाई आएको बजेट आफ्नो जग्गामा तटबन्धन हुन्छ, तपाईँसँग के प्रमाण छ भनेर सोध्नुहुन्छ। वडामा तपाईँको ठेदारसँग चाहिँ भित्री रूपमा बसेर बार्गेनिङ गरेर चाहिँ 50 लाखको काममा 35 लाख रुपियाँको काम गराउनुहुन्छ, 50 लाखको सहमति गराउनुहुन्छ, तपाईँसँग के प्रमाण छ भने यो नैतिक भ्रष्टाचार गरिरहनु भएको छ।
ठिक छ, यस्ता उदाहरण तपाईँहरूसँग प्रशस्त छन्।
अनि म हामीसँग प्रश्न सोध्ने उदाहरण धेरै छ।
यो नीतिगत भ्रष्टाचारदेखि लिएर सबै किसिमका भ्रष्टाचारहरू अन्त्यमा जो तपाईँहरूले अभियान थाल्नुभएको छ, तपाईँ सफल हुनुहोस्, तपाईँलाई हाम्रो शुभकामना छ। आइदिनु भयो, हार्दिक धन्यवाद।
धन्यवाद। तपाईँहरू लगायत मिडिया सबैभन्दा पहिला समर्थनको लागि मिडिया नै चाहिन्छ। मिडियाको रोल एकदम सराहनीय हुनुपर्छ, किनभने जनतालाई मिडिया मार्फत पुऱ्याउँछ। आज मलाई यो प्राइम टाइम्स टेलिभिजनले यो आज मेरो भ्रष्टाचार विरुद्धको अभियानको लागि जुन अन्तर्वार्ता लिने मलाई एउटा सौभाग्य तपाईँहरूले प्रदान गरिदिनु भयो, तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्त नमस्ते।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग भ्रष्टाचार विरोधी अभियन्ता केदार आचार्य हुनुहुन्थ्यो। हामीले भ्रष्टाचार कसरी न्यूनीकरण भन्ने सम्बन्धमा उहाँको दृष्टिकोण र अभियानका सन्दर्भमा केही जानकारी लिने प्रयास गऱ्यौँ। यही कुराकानीको साथमा हाम्रो कार्यक्रम प्राइम संवाद आजको निम्ति यहीँ सकिन्छ। सबैलाई बिदा दिनुहोस्। नमस्ते।